भेट भयो झमक्क साँझमा राख्छु तिमीलाई यो दिलको माझमा गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर।
शब्द चयन गरेर बोलिदियो भने राम्रो हुन्छ कि, किनकि अब पुड्के डल्ले भन्नुभन्दा कति हुन्छ मान्छे अब भन्नु अलिक फरक पर्छ नि। मेरो मालती भन्दा भन्दै तैँले कसरी लागेको छ, थाहा हुँदा हुँदै जे गर्ने हो साथी भएर कस्तो धोकेबाज रहेछ।
त्यस्तो माया गरेर केटी बाउ आमा घर परिवार सबै त्यागेको केटीले पनि आज मलाई छोडेर गयो। हे भगवान्, मेरो तिमीले कहिले सुख देख्न सकेन, म कति खुसी थिएँ त्यसको लागि।
नमस्ते, टिएनटी विशेषमा स्वागत छ। सदा चाहिँ आज पनि उपस्थित भइसकेको छु म सोजना लोहार। अलिकति रमाइलो गर्नका लागि, कुराकानी गर्नका लागि आज न दुईजना अतिथिको साथमा म उपस्थित भएको छु र एउटा गीत चाँडै नै आउँदैछ, नरिसाउन मालती भन्ने। यसै गीतको मोडलहरू दुईजना हुनुहुन्छ, एकजना नायक एकजना भिलेन भएर खेल्नु भएको छ। दुईजना मोडलको साथमा छु र पछिल्लो समय उहाँहरूलाई चाहिँ होचापुरका कलाकारको रूपमा पनि हामीले चिन्दै आएका छौँ। कलाकारिता क्षेत्रमा उहाँहरू सक्रिय हुनुहुन्छ। ज्याक गुरुङ त्यसै गरेर सागर ढकाल दुईजना हुनुहुन्छ। दुवैजनालाई स्वागत छ।
हजुर धन्यवाद।
नमस्ते, धन्यवाद।
यता ज्याकजीतर्फ गए, कलाकारिता क्षेत्रमा सक्रिय हुनुहुन्छ, लामो समय भइसकेको छ, करिब करिब 50 सालदेखि तपाईँ सक्रिय हुनुहुन्छ। कलाकारिता जिन्दगी कस्तो चलिरहेछ?
यस रमाइलो चलिरहेछ, राम्रै चलिरहेछ, टाइम पास भइरहेछ होइन, राम्रै भनौँ।
सागरजी, कस्तो चलिरहेछ कलाकारिता जिन्दगी? 2-3 वर्षदेखि तपाईँ पनि कलाकारिता क्षेत्रमा सक्रिय हुनुहुन्छ होइन, कस्तो भइरहेछ?
हजुर राम्रै भइरहेछ मेरो पनि। हो त्यही हो, कलाकार भन्ने बित्तिकै अब रमाइलो हुन्छ, इन्टरटेनिङ हुन्छ होइन, यो सबै कुरा राम्रो भइरहेछ।
सागरजीलाई कलाकारिता क्षेत्रमा के कुराले तानेको हो? हुन त यहाँको अब पिता पनि यही कलाकारिता क्षेत्रमा हुनुहुन्छ होइन, बाबाबाटै केही सिकेर बाबालाई नै देखेर म पनि कलाकारिता क्षेत्रमा प्रवेश गरौँ जस्तो लागेर तपाईँ आउनुभएको कि या अरू नै केही कुराले तानेको हो तपाईँलाई?
हजुर रोल मोडल त बाबा नै हुनुहुन्छ मेरो होइन।
हजुर।
बाबा सानोदेखि नै अब बाबाकै फिल्म हेर्ने, बाबासँगै कार्यक्रमतिर जाने यताउता, अनि जस्ट बाबाको त्यो जुन लाइफ स्ट्यान्डर्ड थियो नि, जहिले पनि महोत्सवमा यताउता, अनि ओके ठिक छ यतिकै राम्रो हुँदो रहेछ भने त्यसपछि अनि बाबाकै पछि पछि लाग्थ्यो नि म यहाँसम्म चाहिँ अहिले।
ज्याकजीलाई चाहिँ के कुराले तानेको हो त कलाकारिता क्षेत्रमा? यो देखिने चमक ढमकले नै तानेको हो या अरू केही छ तान्ने पर्ने कुरा?
खासमा के हो भने म चाहिँ गाउँमा जन्मेको मान्छे, नवलपरासी होइन।
हजुर।
त्यतिखेर गाउँमा त्यही हो, रोदीमा हिँडिन्थ्यो होइन, बेला बेलामा नाटकहरू हुन्थ्यो, त्यो हुन्छ नि गाउँतिर छुट्टै खालको माहौल हुन्छ होइन।
ए
त्यतिखेर जे होस् जानी नजानी त्यो यो फिल्डमा लाग्यो। प्लस त्यतिखेर कामना भन्ने पत्रिका हुन्थ्यो कि, त्यतिखेर हेरिन्थ्यो। अनि हिरो हिरोइनको फोटो हेर्दाखेरि अनि उहाँहरू अब हिरो हिरोइनको फोटो हेर्दाखेरि अनि त्यहाँ उनीहरूले गरेको अभिनय, बेला बेलामा नारायणघाट गएर फिल्म हेरिन्थ्यो होइन।
हजुर।
अनि त्यो हेर्दाखेरि म पनि जानु पाए हुन्थ्यो भनेर एकदमै मनमा लाग्थ्यो क्या। त्यसपछि बाइचान्स काठमाडौँ छिर्ने मौका पाइयो। त्यसपछि बाटोहरू मिल्दै गयो, बाटोहरू मिल्दै जाँदाखेरि अहिले होस् कलाकार हुने यो मौका पायो भनौँ।
सबभन्दा सुरुमा पहिलोपटक के कुरामा अभिनय गर्नुभएको थियो, के गर्नुभएको थियो तपाईँले ठ्याक्कै?
सुरुमा म नमुना मच्छेन्द्र लगनखेलमा क्याम्पस पढ्थेँ होइन।
हजुर।
त्यहाँ एकजना साथी भेटियो, उहाँ कलाकारिता क्षेत्रमै लाग्नु भएको रहेछ होइन। अनि उहाँले भिडियो फिल्म बनाउनु भएको रहेछ, बनाउँदै हुनुहुन्थ्यो। त्यो फिल्म सुटको लागि हामी चरीकोट गयौँ। अनि उहाँ त्यो फिल्मको डाइरेक्टर हुन्थ्यो मुकुन्दा बास्ताकोटी, उहाँले नै फेरि ज्वाला फिल्म निर्देशन गर्दै हुनुहुन्थ्यो।
हजुर।
त्यतिखेर म पनि उहाँले मलाई पनि तान्नुभयो। प्लस
बाबा
अब मेरो त छोरै भनौँ न होइन, सागर ढकालको बाउ लोकनाथ ढकाल।
हजुर।
अनि त्यतिखेर बल्ल उहाँसँग म परिचय भएको, त्योभन्दा पहिला परिचय भएको
ए ए ए ओके, सागरजी के गर्नुभएको थियो सबभन्दा सुरुमा कलाकारिता क्षेत्रमा प्रवेश गर्दाखेरि? ठ्याक्कै हुन्छ नि आफ्नो अभिनयको पाटोलाई सम्झिनु पर्दा।
सुरुमा त म 7 वर्षको थिएँ होला, नेपालकै फर्स्ट फिल्म होला त्यो होचा होचा मान्छेहरूको सारथी भन्ने फिल्म सँगै काम गरेको थियौँ।
हजुर।
म 7 वर्षको थिएँ, सुरुको फिल्म चाहिँ मेरो त्यो हो।
थियो।
त्यो जानी नजानी भए पनि त्यति चाहिँ अब जानी नजानी पनि काम गरेँ। पछि म बुझेर के अरे क्लासहरू लिएर चाहिँ 2 रुपियाँबाट चाहिँ सुरु गरेँ मैले।
हुन त अब कलाकार भन्ने बित्तिकै, एउटा सेलिब्रिटी भन्ने बित्तिकै धेरै मान्छेले घेर्ने वरिपरि होइन, पछि लाग्ने यो क्रम त सबैलाई हुन्छ सेलिब्रिटी भन्ने बित्तिकै होइन।
हजुर,
विशेष गरेर अझ होचापुरका समुदायको कुरा गरौँ न होइन, तपाईँहरू पनि कलाकारिता क्षेत्रमा हुनुहुन्छ, यसो बजारमा हिँड्दा बाटोमा हिँड्दाखेरि कतिको चिन्नुहुन्छ, कतिको घेर्नुहुन्छ फ्यानहरूले?
होइन, यस्तो हुन्छ, यस्तो हुँदो रहेछ मेरो अनुभव के।
हजुर
हामी होचा पुड्का भन्दै भनेपछि तपाईँको कलाकारिता क्षेत्रमा नलागे पनि कलाकारै सोच्दो रहेछ क्या मान्छेहरूले होइन।
हजुर
त्यो चाहिँ हो, लागोस् नलागोस् केही छैन है।
सुनिल थापाले एकचोटि भन्नुभएको थियो क्या त्यो सुटिङको बेलामा, होचा पुड्का भनेको जन्मै कलाकार गरे क्या, बोर्न आर्टिस्ट भन्छ नि।
हजुर।
त्यस कारणले गर्दाखेरि यो क्षेत्रमा लागोस् नलागोस् हामी होचा पुड्का भनेपछि कलाकार अटोमेटिक कलाकारै सोच्छ।
त्यो क्राउडको त केही चिजै छैन कि, कलाकार भए पनि क्राउड आउँछ, नभए पनि क्राउड आउँछ आउँछ, अभियसली आउँछ। बाटो हिँड्दाखेरि क्राउड त जसरी नै आउँछ आउँछ हामीलाई, त्यही भएर
यो अलिकति अब मान्छेहरूले घेरिरहँदाखेरि कुनै समस्या भएको या कुनै त्यस्तो फन्नी खालको मोमेन्टहरू छ सागरजी के?
त्यस्तो त अहिलेसम्म कुनै पनि भएको छैन। लिटरली सबै कुरो घरबाट चेक गरेर हिँडेर हुन्छ होइन। कहिले काहीँ इन्सिडेन्ट एक दुईवटा इन्सिडेन्ट होला, तर I don't know, literally त्यो थाहा हुने गरी इन्सिडेन्टहरू चाहिँ केही पनि भएको छैन।
अझ ज्याकजी, तपाईँ त अब धेरै धेरै लामो समय भइसक्यो होइन, अब विभिन्न त्यो अब मान्छेले घेर्ने, अब त्यस्तै हँसाउने रुवाउने यस्ता घटनाहरू त तपाईँहरूले सायद भोगिरहनु भएको छ, केही छन् त्यस्ता फन्नी खालका मोमेन्टहरू?
फन्नी खालको चाहिँ नभनौँ होइन, अब बाटोघाटोमा हिँड्दाखेरि अब अलिकति हुन्छ नि, हामीलाई देखेर हेर्नु अचम्म मानेर हेर्नु छुट्टै कुरा हो होइन। र कति चाहिँ के हुन्छ भने उहाँहरूको बौद्धिक क्षमताले नभ्याएर पनि होला होइन।
हजुर।
कति कुरा चाहिँ के हुन्छ भने एकदम मनमा बिज्नेहरू शब्द प्रयोग गर्छ कि, त्यो चाहिँ फन्नी चाहिँ नभनौँ, अलिकति दुःख लाग्दो कुरा भनौँ होइन।
मर्मस्पर्शी त्यो हुन्छ कुनै मेरोमा,
होइन, पछाडि कुरा काट्ने त सबैको हुन्छ प्रायः, हाम्रो पनि कुरा काटिरहेको हुन्छ पछाडि त होइन, आम्ने सामने अगाडि नै आएर पनि त्यसरी कुरा काट्नुहुन्छ?
कोही कोही त आम्ने सामने भन्नाले नि सिधै अब हामीले त देखेर पोइन्ट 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 गरेरै भन्छ क्या उनीहरू आपसमा होइन। हामीलाई सिधै नभनिकन हामीले सुन्ने गरी भनेपछि हामीलाई अलिकति भइहाल्छ होइन। त्यस
त्यो त हुन्छ, मेरो पनि कति भएको छ त्यहाँ।
कारणले गर्दाखेरि we are also human being होइन। हाम्रो पनि फिलिङ्सहरू हुन्छ, फिलिङ्स छ होइन, हामीलाई पनि दुःख लाग्छ नि।
या स्योर,
त्यस कारणले गर्दाखेरि हामी जस्तो मान्छेलाई हेरेर अब हेर्नु, हामीलाई हेर्नुलाई हामीले नराम्रो भन्दैन होइन। त्यही हो, अलिकति मनमा बिजाउने शब्दहरू प्रयोग नगरोस्, शब्द चयन गरेर बोलिदियो भने राम्रो हुन्छ कि। किनकि अब पुड्के डल्ले भन्नुभन्दा कति हुन्छ मान्छे अब भन्नु अलिक फरक पर्छ नि होइन। त्यस कारणले गर्दाखेरि तर अहिले चाहिँ अलिकति धेरै सङ्घ संस्था भएको कारणले गर्दाखेरि कति मान्छेमा कति चेतना आएको छ होइन, शब्द चयन गरेर बोल्न थालेको छ होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि यसको लागि नै हामी नै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
पक्कै पनि, किनभने तपाईँहरू स्क्रिनमा देखिरहने मान्छे तपाईँहरूलाई चिन्नुहुन्छ सबैजनाले होइन, तपाईँहरूकैबाट केही कुरामा पहल भयो भने अझ राम्रो पनि हुन्छ, त्यो पनि हो। जस्तो अब कलाकारिता क्षेत्रमा हुन त लाग्नको लागि निकै गाह्रो छ भन्छन् मान्छेहरू, टिक्नको लागि अझ धेरै गाह्रो छ होइन। अब तपाईँहरू त्यसै पनि अब मान्छेहरूले भन्नुभयो नि अघि जिस्काउने हेप्ने यो प्रचलन त छ नदेखिकन पछाडिबाट चाहिँ होइन त, तर पनि अब तपाईँहरू त्यसै पनि होचापुर्का भनिसकेपछि मान्छेले कता कता त्यो हेर्ने नजर अलिकति फरक भएको अनुभव पनि यहाँले सुनाउनु भयो। यो कतिको गाह्रो रहेछ त्यो कलाकारिता क्षेत्रमा लागेर टिक्नको लागि?
टिक्नको लागि धेरै गाह्रो छ होइन, टिक्नको लागि धेरै गाह्रो छ।
भयङ्कर गाह्रो छ टिक्नको लागि त।
अब एउटा कुरा खासै हामीलाई भन्दा नि मेरो ख्यालमा हिरो हिरोइनलाई चाहिँ टिक्न गाह्रो छ होइन, हो कि होइन?
हो, त्यो चाहिँ अँ
अब एकचोटि हिरो भइसक्यो या हिरोइनी भइसकेपछि अब हिरो हिरोइनको स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्ने हुन्छ होइन।
हजुर।
अँ
हामी त साधारण कलाकार हो, जसरी हिँडे पनि हुन्छ होइन, तर आफ्नो लाइफ स्ट्यान्डर्ड त हाम्रो आफ्नो छँदैछ होइन। तर उहाँहरूले जुन स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्छ हामीलाई चाहिँ त्यति पर्दैन।
सागरजीको अनुभवले के भन्छ, यो क्षेत्रमा टिक्नको लागि कतिको गाह्रो रहेछ, आफूलाई मेन्टेन गर्नको लागि कतिको गाह्रो छ?
अति नै।
कलाकार भनेपछि त हेर्ने नजरै बेग्लै हुन्छ नि त अरूमा भन्दा त होइन?
त्यही ज्याक अङ्कलले भने जस्तै अब अति नै गाह्रो हुन्छ कि लिटरली। अब हाम्रो कलाकार भनेपछि यसले महिनाको यति कमाउँछ, एउटा फिल्ममा बापत यति कमाउँछ।
हजुर।
साथीहरूले पनि भन्छ कि त्यो फिल्ममा त यति कमाउँछ, कहिले पार्टी दियो नि त भन्छ। तर मलाई त भन्छ त पेमेन्ट आएको छैन, पार्टी कहिले गरेर आफूले कसरी अघि अघि दिन बिताउँ, कसरी चाहिँ आफूले मेन्टेन गरौँ भनेर चाहिँ केटाहरूलाई चाहिँ पार्टी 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 भन्नुहुन्छ, पेमेन्ट आउने कहिले कहिले अड्के अड्के हुन्छ है, त्यही भएर।
पेमेन्ट पनि कस्तो हुन्छ भने सुरुमा एग्रिमेन्ट गर्दा त 33% हुन्छ होइन,
30% रहेछ अहिले त।
मैले गर्दा 33% थिएँ होइन, मैले फिल्म गर्दाखेरि 33% थियो। त्यसपछि सुटिङ सिद्धिएर 33%, बाँकी चाहिँ डबिङ गरेपछि दिनु पऱ्यो।
जस मैले अस्ति भर्खर कन्ट्र्याक्ट साइन गरेको, चारचोटि साइनिङमा, then after suit सुरु भएको बेला अनि बिचमा अनि डबिङ पछि मेरो चाहिँ चारचोटिबाट भएको छ अहिलेकोमा चाहिँ।
जस्तो तपाईँहरूलाई कुनै अब मुभी होइन, अब सिरियलहरू या म्युजिक भिडियोमा काम गरिसकेपछि पनि होइन, काम तपाईँहरूको सकिसक्यो तर त्यस्तो पेमेन्ट नगरेको पनि त्यस्तो अनुभव पनि छ?
मेरो हकमा चाहिँ अहिलेसम्म त्यस्तो छैन होइन। अब
सागरजीको के छ?
एउटामा चाहिँ भएको छ त्यस्तै, अब नाम चाहिँ नखोलौँ होइन, काम गराएको थिएँ होइन, पेमेन्ट चाहिँ थिएन, ठिकै छ, त्यो मान्छेसँग म काम पनि गर्दिनँ।
अनि कोही कोही चाहिँ कस्तो हुन्छ भने अब साथीको हिसाबले ल मेरो बजेट त्यति छैन, आएर यसो खेलिदिनु न
अँ
हजुर।
भनेपछि गएर समझदारीको आधारमा
होइन, त्यस्तो भनेर समझदारीको आधारले खेले त हुन्थेन, बट लिटरली पहिला चाहिँ कुराकानी गरेँ गरेँ लास्टमा चाहिँ अब पेमेन्टको बोलायो भने यताउता यताउता भइसक्यो नि, पुग्यो हुन्छ नि त।
त्यही त,
अब ए सानो मान्छे हो, एक दुईचोटि सिनमा एक दुईचोटि खेलायो, त्यसपछि हेला पढायो भने के चाहिँ गर्छ भन्ने सोच भएको मान्छेहरूसँग चाहिँ एकचोटि चाहिँ म पनि परेको छु त्यसमा।
अगाडि नै बरु भन्यो भने त आफू पनि सहमतिमा आइन्छ नि त होइन, त्यो कुरा हो। एकछिन पछाडि हामी फेरि पनि कुराकानीको क्रमलाई जोड्ने नै छौँ होइन। त्योभन्दा अगाडि एउटा हाम्रो फन टाइम भन्ने सेगमेन्ट छ, अलिकति एकैछिन भए पनि रमाइलो गरौँ है।
ल हुन्छ,
दुईजना हुनुहुन्छ, हुन त यो सेगमेन्टमा हामी सबैसँग रमाइलो नै गर्ने गर्छौँ। तपाईँहरूसँग पनि केही छिन रमाइलो गरौँ। मसँग यहाँ के चिटहरू छ, 6वटा चिट छ, म तिन तिनवटा तपाईँहरूलाई दिन्छु र एक अर्कामा तपाईँहरूले च्यालेन्ज दिनुपर्ने हुन्छ है। म त्यो च्यालेन्जको बारेमा भन्छु।
च्यालेन्जेस
मैले ज्याक दाइलाई दिएँ। सागरजी अप्ठ्यारो भने उयो कुसनमा राखेर लेखे पनि हुन्छ र साथसाथमा म पेन पनि तपाईँहरूलाई दिन्छु।
होइन ठिक छ।
अब यसमा चाहिँ के गर्नुपर्ने छ भने ज्याक दाइले सागरजीलाई चाहिँ च्यालेन्ज दिनुपर्ने हुन्छ होइन। सागरजीले के के गरेको हेर्न मन छ त, अलिकति अनौठो अलिकति रमाइलो हुने खालको होइन सागरजीले गर्न सक्ने। अनि त्यसै गरेर ज्याक दाइले के के गरेको हेर्न मन छ सागरजीले च्यालेन्ज दिनुपर्ने हुन्छ ज्याक दाइलाई। अब त्यस्तै अनौठो रमाइलो के गरेको हेर्न मन छ होइन। अब तपाईँले त बच्चैदेखि हेर्दै आउनुभएको छ, अङ्कल पनि भन्नुहुन्छ होइन, अङ्कलले चाहिँ के के गरेको हेर्न मन छ त आज च्यालेन्ज दिउँ है एकअर्कालाई। अनि साथसाथमा एउटा सजाय पनि छ है,
के चाहिँ सजाय चाहिँ के छ फेरि?
म सजाय निकाल्छु।
अब कागती पानी
यहाँ के के हालिएको छ मलाई पनि थाहा छैन होइन, मैले पानी देखिरहेको छु, सायद नुन चिनी कागती के के हालिएको छ यो पानीमा। एक ग्लास पानी छ। अनि जसले हार्नुहुन्छ हार्ने मान्छेको लागि चाहिँ यो सजाय छ, एकै घुर्कीमा घ्वाट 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 पारेर पिउनु पर्ने हुन्छ, एकदम चिसो छ।
तातो छ कि चिसो छ भाइ? ए ल चिसो भए त ठिक छ, के छ
अनि यदि तपाईँहरूले बराबर गर्नुभयो भने चाहिँ यो फेरि मैले पिउँछु हो, तपाईँहरू बराबर हुनुभयो भने चाहिँ फेरि मैले पिउँछु है।
बराबर गर्नु, त्यसले हाम्रो फाइदा हुन्छ, बराबर गर्नु। ल हुन्छ ल।
ल
अहो
ल सुरु गरौँ। हजुर, तपाईँ टिएनटी विशेष हेर्दै हुनुहुन्छ। टिएनटी विशेषमा अब भने च्यालेन्जको पालो रहेको छ। ज्याकजीले चाहिँ यता सागरजीलाई च्यालेन्ज दिइसक्नु भएको छ, सागरजीले ज्याकजीलाई च्यालेन्ज दिइसक्नु भएको छ र तिन तिनवटा पेपर भरिसकेको छ। त्यो पेपरमा के लेखिएको छ त्यो मलाई पनि थाहा छैन होइन। अब उहाँहरूले चाहिँ एक अर्कालाई पास गर्नुहुन्छ। यता एक अर्कालाई पास गर्नुहोस् दुईवटा।
Thank you.
ल अब हेर्न पाइँदैन त्यो, त्यत्तिकै एक एकवटा निकाल्ने हो होइन।
ए हेर्नु पाइँदैन। ओके
अब चाहिँ हामी च्यालेन्जतर्फै लागौँ। कोबाट सुरु गरौँ?
ल सुरु ठुलो मान्छेबाट, उहाँबाट
ठुलो मान्छे। ओके, ज्याकजीबाट सुरु गरौँ। सुरुमा के छ त च्यालेन्ज? ल
रोएर
रोएर कुनै डायलग,
भन्नुहोस्
ओहो, रोएर रे,
रोएर कुनै डायलग
भन्नुहोस्।
चस्मा पनि खोलेर।
रुनै पर्ने भने अब चस्मा अब फुकाल्नु पऱ्यो होइन। मेरो मालती भन्दा भन्दै तैँले कसरी लागेको छ थाहा हुँदा हुँदै त्यो गर्ने हो साथी भएर, कस्तो धोकेबाज रहेछ। अब तँसँग म जिन्दगीभर बोल्दिनँ। भएन,
भयो भयो, एकदम राम्रो भयो, एकदम राम्रो।
So sweet, so sweet.
यो मालतीको सन्दर्भलाई हामी एकछिन पछाडि कोट्याउनेछौँ होइन। है त सागरजीतर्फ म लागेँ।
ओहो
सागरजी के छ तपाईँको हातमा?
कुन चाहिँ लिउँ, कुन चाहिँ लिउँ? 1 नम्बर कुन छ जुन होइन? ल ठिक छ। ओके ओलीको क्यारिकेचर आफै नि त्यो ओलीको त कसरी निकाल्ने साउन्डै निकाल्नु, मैले त्यसो क्यारिकेचरको साउन्ड let me try थियो।
ओए ओलिभा, ओलिभाको क्यारिकेचर। ल
अब कसरी चाहिँ निकाल्नु?
सबैले निकालिरहेको छ त।
के हार्नुहोस् होइन।
त ट्राई चाहिँ गरौँ न, हार्नु भन्दा के हार खानु, हार चाहिँ नखाउन, ट्राई चाहिँ गरौँ है त। ओलीको क्यारिकेचर हुन्छ अब देशमा सबैको घरमा ग्यासको लाइनको पाइप हालिदिन्छु, सबैको घरमा ग्यास आउँछ र निर्धाको साथ जनताले ढुक्क भएर ग्यास जति सक्नुहुन्छ त्यति चलाउन पाउनुहुन्छ। Okay, thank you.
Okay, अलिकति टोन चाहिँ मिलेन र पनि ठिक छ, हामी यसलाई लिन्छौँ होइन।
ओके,
ल दोस्रो, अब ज्याकजीको हातमा के छ?
राइट, एउटा जोक्स भन्नुहोस्।
एउटा जोक्स।
ल के जोक सुनाउनुहुन्छ त?
यप।
जोक्स यति बेला आउँदैन कि, अरू बेला त फुरिरहेको हुन्छ जोक्स होइन। के भन्नु त,
हातमा के छैन।
ल हार्ने
ओके,
हार्नुभयो 1-1, तपाईँको 2, तपाईँको 1 होइन त?
दुई त भएको छैन मेरो बल, एक भयो, उहाँको जिरो भयो।
ए तपाईँको 1, उहाँको 0 भयो। ल
ओके, मेरो पालो सेकेन्ड वान होइन।
सेकेन्ड, अझै छ है चान्स यता।
म त सजिलो सजिलो दिएको छु।
कुनै एउटा गीत। सो स्विट, thank you. ल, भेट भयो झमक्क साँझमा राख्छु तिमीलाई यो दिलको माझमा, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। ओके,
वाह वाह वाह, एकदम राम्रो गीत पनि राम्रो गाउनु हुँदो रहेछ सागरजीले। ल अब ज्याकजीको हातमा के छ? अन्तिम है, लास्ट।
अन्तिम छ, लास्ट
अस्ति गुन्डाको डायलग भन्नुहोस्।
भन्नुहोस्।
ओके, तपाईँको डायलग
अस्तिको याद छ डाइलग तपाईँलाई?
लास्टमा मालतीलाई उडाउने बेलामा
मालती म आएँ म हिँडेँ, त्यति त।
यति थियो है।
ओके,
ल सागरजी के छ?
गर्लफ्रेन्डले धोका दिएपछिको मोमेन्ट, रुने अनि
ओ ल गर्लफ्रेन्डलाई सम्झेर रुनु पर्यो।
त्यस्तो माया गरेर केटी, बाउ आमा घर परिवार सबै त्यागेको केटीले पनि आज मलाई छोडेर गयो। हे भगवान्, मेरो तिमीले कहिल्यै सुख देख्न सकेन। म कति खुसी थिएँ त्यसको लागि, त्यो जिन्दगीमा आएँ कति रमाइरहेको थिएँ, तर आज एक्कासी छाँगाबाट खसालिदियो तिमीले।
डायलग त घोकेरै आउनु भएको थियो कि क्या हो, यस्तै पर्छ भनेर मजाले फरर भन्नुभयो त।
लिटरली यो सजिलो हुन्छ कि यस्तो, हामी केटा मान्छेहरूले यस्तो सजिलो लाग्छ,
अनुभव धेरै छ कि क्या सागरजी?
हल्का फुल्का भनौँ न।
ल के आज ज्याकजीले हार्नुभयो है।
म हारेँ।
ज्याकजी के गर्नु त, पानी हस्तान्तरण गरौँ,
पानी होइन कफी चाहिँ खान्छु होला।
पानी हस्तान्तरण गरौँ सागरजीको हातबाट गर्नु पऱ्यो नि त, म मेरो भन्दा पनि।
Okay, I'm the winner then. पुरा चिनी रहेछ तल अङ्कल, चिनी पानी होला जस्तो चाहिँ केही छैन।
मिठै छ जस्तो छ।
भयो नगरौँ यहाँ त बिजोग रहेछ नि त।
हो मिठो छैन?
नुनिलो पुरा
चिनी मात्रै छ जस्तो छ, चिनी मात्रै छ जस्तो छ, घोल्या रहेछ चिनी।
चिनी धेरै छ जस्तो छ।
पिरो चाहिँ नुन पुरै नुन हो।
तल चिनी हो कि नुन हो?
हो र?
तल चिनी छ ऊ।
ल कफी खानुहोस् न, अलिक राम्रो हुन्छ।
Okay, then I choose, I win the battle, yes.
Okay, दुईजनालाई दिएको च्यालेन्ज एकअर्काले पुरा गरिसक्नु भएको छ। ज्याकजीले हार्नु भएको छ थोरै मात्रामा, अनि पानी पनि पिइसक्नु भएको छ। सजाय स्वरूप मिठै थियो जस्तो लाग्यो, तितो पनि छ भन्दै हुनुहुन्थ्यो उहाँले होइन। निकै नै रमाइलो भयो यहाँहरूसँग कुराकानी गर्ने क्रममा। र साथसाथमा हामीले मालती मालती भनिरहेका छौँ, एउटा गीतको कुरा गरिरहेका छौँ, यसको पनि अलिकति सन्दर्भ कोट्याउनै पर्छ होला होइन।
Okay.
भर्खरै मात्र सुटिङ भएको छ नरिसाउन मालती भन्ने गीत, यो चाँडै नै आउन लागेको छ यो गीत। र यो गीतमा दुवैजनाले एकैसाथ अभिनय गर्नुभएको छ। सागरजी नायकको रूपमा हुनुहुन्छ अनि लास्टमा भिलेनको रूपमा आएर ज्याकजीले चाहिँ उहाँको गर्लफ्रेन्डलाई उडाउनु भएको छ। लगभग यस्तै स्टोरीमा बनाएको छ होइन।
ती अघि क्वेसन त्यही हाल्थ्यो कि गर्लफ्रेन्डको धोका दिएपछिको वाला त्यही थियो कि।
अब यो म्युजिक भिडियोमा अभिनयको गर्दाको कुरालाई अलिकति सम्झौँ न, कस्तो भयो ज्याकजी अलिकति अनुभव?
यस मैले पुरा हेर्नु पाएन उहाँहरूले गर्नुभएको होइन। यस लास्ट मोमेन्टको जुन क्रिएसन छ एकदम राम्रो छ होइन। मेरो विचारमा राम्रो हिट हुन्छ जस्तो लाग्छ।
सागरजी के थप्नुहुन्छ, तपाईँको अनुभव कस्तो रह्यो?
मेरो त लिटरली धेरैजना हामी जस्तो मान्छेसँग त धेरैचोटि काम गरेँ होइन।
हजुर।
जुन अहिलेको नयाँ टिम छ नि, नयाँ यङ जेनेरेसनको मान्छेहरूसँग चाहिँ काम गर्नु साह्रै रमाइलो भयो। I think hit मात्रै होइन, सुपर हिटै हुन्छ जस्तो छ। लिटरली अस्तिको इन्टरभ्यूहरूमा नि हेरिरहेको थिएँ होइन, जतिवटा कमेन्ट छ नि, everyone is waiting for the song के, जसले पनि भन्छ चाँडै सङ आओस्, चाँडै सङ आओस्। अनि बिहान कुरा गर्दाखेरि एडिट भइरहेको छ र लिटरली अब 7 दिनभित्रमा चाहिँ आइपुग्छ होला कि।
हुन त म्युजिक भिडियो पनि अलिकति फरक तरिकाले बनाएको छ, नयाँ कन्सेप्ट भनौँ न, म्युजिक भिडियो फरक नै छ।
अलिकति भन्दा नि अति नै फरक छ, किनकि हामी जस्तो मान्छेलाई लिएर कुनै पनि गीत एउटा फुल गीत कहिलेसम्म अहिलेसम्म भएकै छैन कि।
हजुर।
अब लोकगीतमा त हो, लोकगीत त थियो होइन, बाबा आफै बल्लै भोभेटामा खेल्नु भएको थियो पुरै। तर त्यहाँ पनि पछाडि क्रू के अरे पछाडिको कोरस डान्स गर्नेहरू चाहिँ ठुल्ठुलो थियो नि त। तर यो गीतमा चाहिँ कोही पनि छैन कि ठुल्ठुलो मान्छे, सबैजना सानो सानो मान्छे, लिटरली भिलेन पनि सानै। मैले अलिक अघि चाहिँ त्यो थाहा थिएन होइन, लास्टमा के सिन छ भनेर। अनि भोलिपल्ट अनि उहाँ आउनुभयो, अङ्कल आउनुभयो होइन, अनि उहाँ चाहिँ के भन्छ, तिम्रो मालती उडाउनु आउनु भयो अरे। ए मलाई थाहा थिएन कि गीत त जस्ट प्र्याक्टिस गर्ने बेला होइन, अब त्यसै केही त छैन गीतमा, त्यो केटीको सङ के अरे कम्प्लिटै भएको थिएन।
ए त्योभन्दा अगाडि थाहा थिएन।
अनि हाम्रो स्टेपहरू मात्रै सिकिरहेको थियो होइन। सुटिङ अघिल्लो दिनको सुटिङ सक्यो, अनि भोलिपल्टको सुटिङको सेड्युल के छ भने भोलि बिहान आऊ कुराकानी गराउन भनेको थियो। अनि भोलि बिहान 6 बजे भेट्यौँ। अनि के कसो यताउता क्रु मेम्बरहरूसँग सोद्धाखेरि चाहिँ आज ज्याक अङ्कल ज्याक गुरुङ पनि आउनुहुन्छ अरे। किन भनेको उहाँ त हुनुहुन्थेन त, उहाँ भिलेन हो, त्यही भएर लास्टमा इन्ट्री गर्नुहुन्छ अरे। कसो वाट किन चाहिँ भने त तिमीलाई मालतीलाई पटाउनु खोज्यो, मालती पटिन, उहाँले चाहिँ पटाउनुहुन्छ अरे। ए ल हस्।
आफै छक्क पर्नुभयो होला लास्टमा होइन त?
मैले त्यतिखेर आफै छक्क परेको थिएँ। अनि मैले यत्रो गरेको छु हिजो नि, त्यत्रो सुटिङ उसकै लागि गरेर त्यत्रो होइन, यो गीत त्यो हुँदैन, हिरोइन भनेको भिलेनलाई लानुपर्छ अरे, ठिकै छ भनेर। अनि इन्टरटेनिङ भयो, फुल अन इन्टरटेनिङ छ, हेरिदिनु होला, चाँडै आउँदैछ।
विशेष गरेर होचापुरका कलाकारहरूलाई चाहिँ अलिकति कमेडीको रूपमा मात्र राखिएको पछिल्लो समय हामीले पाउँछौँ होइन। चित्त बुझो क्यारेक्टर भए पनि नभए पनि अभिनय गर्नुपर्ने बाध्यता पनि यस्तो पनि छ यो कलाकारिता क्षेत्रमा।
त्योभन्दा नि यस्तो छ कि अब बाबाको जेनेरेसनदेखि हेरिरहेको छु होइन, होचपुरको कलाकार भन्ने बित्तिकै कमेडी, त्यो डान्स, त्यहाँदेखि कमेडी डान्स, 4-5 मिनटको रोल, कसैको डायलग छैन, कसैलाई के छ, फेरि अप एन्ड डाउन भइहाल्छ कि।
हजुर।
फेरि दुईजना एउटा ठुलो मान्छे र सानो मान्छे हिँड्दाखेरि जुन अप एन्ड डाउन हुन्छ नि, त्यो ठुलो कलाकार र होचो कलाकार पनि हुन्छ, अभियसली हुँदो रहेछ कि हेर्ने दृष्टिकोण कि। एक्चुअली के गर्छ, सबैको रोल हुन्छ, उसको जस्ट एपिरेन्स मात्रै राखिदिन्छ कि। मलाई त्यो कुरा चाहिँ चित्त बुझ्दैन कि। लिटरली अहिलेसम्म मलाई त्यस्तो त भएको छैन होइन, मेरो अहिलेसम्म जतिवटा काम गरेँ सबै राम्रो भएको छ। त्यही भएर म चाहिँ के भन्छु भने अब आउने पुस्ताहरूले चाहिँ यस्तो नहोस्, जुन अब उहाँले भोग्नुभयो, मैले भोगेँ होइन, त्यस्तो चाहिँ कसैले भोग्नु नपरोस् भन्ने कुरा चाहिँ म राख्छु कलाकारलाई चाहिँ।
पक्कै पनि यो नयाँ म्युजिक भिडियोले चाहिँ तपाईँहरूलाई सबैलाई एउटा राम्रो स्थान दिएको छ होइन, राम्रो क्यारेक्टरमा उभ्याएको छ, पक्कै पनि राम्रो हुनेछ आशा गरौँ होइन।
हजुर हजुर।
ज्याकजीलाई मैले सोध्न चाहेँ, जस्तो ज्याकजी अहिले भर्खरै हामीले कुरा गऱ्यौँ नि होइन, क्यारेक्टर चित्त बुझे पनि नबुझे पनि गर्नुपर्ने बाध्यता छ होइन, तपाईँलाई चित्त नबुझी नबुझी आफ्नो क्यारेक्टर निभाएको कुनै अनुभव छ?
कस्तो हुन्छ भने सुरु सुरुमा के हुन्छ भने अब हामी जस्तो मान्छेलाई सानोतिनो भूमिका दिन्छ होइन, अनि हामी पनि कसरी देख्यौँ भन्ने हुन्छ। हामी मात्र होइन, कुनै पनि नयाँ कलाकारलाई जो नर्मलै भए पनि उनीहरू पनि यसो देख्न पाए मात्रै हुन्थ्यो भन्ने हुन्छ होइन।
हजुर।
त्यो हाम्रो पनि त्यस्तै थियो। त्यस कारणले गर्दाखेरि अब अलिकति थोरै सिन भए पनि खेलिहालौँ त भन्ने त्यो मनस्थिति हुन्थ्यो हाम्रो। तर अहिलेको जेनेरेसनको भाइहरू चाहिँ अलिकति फरवर्ड छ होइन। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ एक दुईवटा डाइरेक्ट नभएसम्म नखेल्ने भन्ने कुरा हुन्छ कि, खालि फेस देखाउन मात्रै किन जानु भन्ने हुन्छ, डायलगै छैन भने किन जानु। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ प्रायः प्रायः भाइ बहिनीहरू अलिकति
अब चाहिँ यो पछिल्लो पुस्ताले अलिकति त्यो कुराहरूमा पनि पहल गर्नुपर्ने, जस्तो सागरजीहरूको पुस्ता अब नयाँ पुस्ताहरू आइरहनु भएको छ नि होइन, तपाईँहरूले पनि भन्नु पऱ्यो हामीलाई यति कलाकारिता क्षेत्रमा लगाउने हो, हामीलाई चाहिएको छ, कथालाई मागेको छ भने हामीलाई पनि त्यही अनुसारको क्यारेक्टर हुनुपर्छ भन्ने कुरा चाहिँ तपाईँहरूले उठाउने होइन त?
फरवर्ड छ।
अस्ति त्यस्तै भएको थियो एकचोटि, अस्ति त्यो एउटा फिल्ममा कि कन्ट्र्याक्ट साइन गर्ने बेला भएको थियो। अनि अघिल्लो दिन मलाई फोन आएको थियो डिरेक्टरको है, तिमीलाई कन्ट्र्याक्टमा 15,000, 15 to 20,000 छ तिम्रो लागि चाहिँ, गौ कन्ट्र्याक्ट साइन गर भन्नु आएको थियो। अनि भोलिपल्ट कन्ट्र्याक्ट साइन गर्न जाँदा जम्मा कन्ट्र्याक्टमा हेरेर 10,000 मात्रै अरे।
ए
अब म चाहिँ सिधै म फिल्म छोडिदिन्छु, मेरो कन्ट्र्याक्टको अमाउन्टभन्दा कममा म काम गर्दैन र फिल्म छोडिदिन्छु निस्केको थिएँ। अनि पछि फोन गरेर फेरि बोलाउनु भएको थियो कि सरी सरी भन्दै। हुनुपर्दो रहेछ कि रिजल्ट चाहिँ कुनै कुनै बेला आउने आफ्नो लागि चाहिँ।
पक्कै पनि तपाईँहरूको कलाकारिता क्षेत्रमा लागेका पाइलाहरू अझै अगाडि बढिरहन्, भोलिको दिनमा हामीले म्युजिक भिडियो, टेलिसिरियल या फिल्महरूमा तपाईँहरूलाई देखिरहन पाऊँ, या हामी कामना पनि गर्छौँ।
हजुर धन्यवाद।
समय दिनुभयो, कार्यक्रममा आइदिनु भयो, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हजुर
अन्त्यमा टिएनटी विशेषमा आएर तपाईँहरूलाई भन्नु भन्नु लागेका या मैले सोध्न छुटाएका केही छन् दुवैजनालाई प्रश्न मेरो?
मलाई भन्नु मन लागेको चाहिँ त्यही हो, अब नयाँ प्रमोसनमा छु, नयाँ नरिसाउन मालतीको, र यो छिटै बजारमा आउँदैछ, हेरिदिनु होला, प्रतिक्रिया दिनु होला।
हजुर,
र त्यसको साथै टिएनटी मिडिया हाउस मिडियालाई चाहिँ युट्युबमा लाइक सेयर सब्सक्राइब र बेल आइकन दबाइदिनु होला। धन्यवाद।
हस्, thank you. ज्याकजी केही छन्?
मेरो चाहिँ खासै भन्नुपर्ने सबै भनिसक्यो होइन, तर विशेष म के भन्न चाहन्छु भने हामी जस्तो होचा पुड्काहरू होइन गाउँघरमा एकदम लुकेर बसेका छन्, बाहिर निक्लिन सकेका छैनन्। उनीहरूलाई एउटा लाज हुन्छ के, म बाहिर निक्ल्यो भने समाजले के भन्ला होइन, मलाई खिसी गर्ला भनेर उनीहरू एकदमै घरभित्रै जगडाएर बसिरहेको हुन्छ। प्लस उनीहरूको बाबाआमाले पनि के गर्छ भने मेरो छोरा यस्तो छ, मेरो छोरी यस्तो छ, गाउँमा गयो भने मान्छेले दुनियाँ कुरा काट्छन्, अब हाम्रो बेइज्जत हुन्छ भनेर उनीहरूले लुकाइराखेको हुन्छ। त्यस कारणले म उहाँहरूलाई के भन्न चाहन्छु भने भाइ बहिनीहरूलाई, तपाईँ घरबाट एक पाइला अगाडि बढ्नुहोस्, दोस्रो पाइला आफै चल्छ होइन। समाजसँग लड्नुहोस्, समाजले के भन्छ भनेर त्यो नडराउनुहोस्, समाजसँग लड्नुहोस्, सक्षम हुनुहोस्, पढ्नुहोस् होइन। अगाडि बढ्न तपाईँलाई पढेपछि अगाडि बढ्न एकदम एउटा हिम्मत हुन्छ। जसरी म पनि एउटा गाउँबाट काठमाडौँ छिरेको मान्छे, मसँग केही पनि थिएन काठमाडौँ छिर्दाखेरि, सङ्घर्ष गरेँ। उहाँको लोकनाथ ढकाल उहाँको बाउलाई मैले भेटेँ। अनि सुरुमा मैले म जस्तै मान्छेलाई देख्दाखेरि मलाई पनि अचम्म लाग्थ्यो, म आफू कस्तो छु भनेर मलाई थाहा थिएन नि त, त्यो रियलाइज मसँग मलाई भएको थिएन। त्यस कारणले गर्दा पहिलोचोटि उहाँको बाउलाई देख्दाखेरि म अचम्म लाग्यो, कस्तो सानो मान्छे हुन्थ्यो होइन। बाहिर घरबाट बाहिर निक्लिँदाखेरि त्यो भाइ बहिनीलाई पनि त्यस्तै हुन्छ। त्यस कारणले गर्दा घरबाट बाहिर निक्लिनुहोस्, समाजसँग लड्ने कोसिस गर्नुहोस्। अनि उहाँको बाबाआमालाई पनि के भन्न चाहन्छु, छोराछोरा लुकाएर नराख्नुहोस्, पढाउनुहोस्, एजुकेटेड बनाउनुहोस्, आफ्नै खुट्टामा उभिन्छ। अहिले म घरबाट बाहिर ननिक्लिएको भए, नवलपरासीदेखि काठमाडौँ नआएको भए म घरमै हुन्थेँ। अब तपाईँको साबुन पानीको लागि दुई चार पैसाको लागि कसैको हातसँग हात फैलाउनु पर्थ्यो होइन। कमसेकम अहिले म आफ्नो खुट्टामा उभिएको छु। त्यस कारणले गर्दाखेरि बाहिर निक्लिनुहोस्, समाजसँग लड्नुहोस्, त्यही भन्न चाहन्छु।
पक्कै भने जस्तो सागरजीको पिता होइन लोकनाथ ढकाल, जस्तो तपाईँहरू आउनुभयो चलचित्र क्षेत्रमा, कलाकारिता क्षेत्रमा, तपाईँहरूले जुन बाटो बनाइदिनु भएको छ, अब त्यो सागरजीहरू जस्तो अब नयाँ पुस्तालाई पनि अलिकति हिँड्नका लागि सहज भएको छ, किनभने तपाईँहरूले बनाएको बाटोमा उहाँहरू अब हिँडिरहनु भएको छ अनि अझ अब सिगार्नु हुनेछ, त्यो बाटोलाई अझ राम्रो बनाउनु हुनेछ होइन, यो हामी कामना गर्न चाहन्छौँ। समय दिनुभयो, कार्यक्रममा आइदिनु भयो, दुवैजना धन्यवाद है।
यहाँहरूलाई।
टिएनटी विशेषमा आज निकै नै रमाइलो कुराकानी गऱ्यौँ, केही तिता मिठा अनुभवहरू पनि हामीले सुन्यौँ। कलाकारिता क्षेत्रमा पछिल्लो समय सक्रिय हामीले ज्याक गुरुङ र त्यसै गरेर सागर ढकालसँग कुराकानी गऱ्यौँ। फेरि पनि अन्य अतिथिको साथमा म उपस्थित हुने नै छु। आजलाई भने म सोजना लोहार कार्यक्रमबाट बिदा हुन्छु, बिदा दिनुहोस्, नमस्ते।